2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पपछि नेपालमा एकीकृत बस्ती निर्माणको अवसर प्राप्त भएको भन्दै सरकारी तहबाट यसको निकै प्रचार गरियो। तर सरकारले अहिलेसम्म जनतालाई घर बनाउने पुरा अनुदान समेत दिन सकेको छैन। एकीकृत बस्तीको कुरा त धेरै टाढा पुगेको छ। भूकम्पपछि पुनर्निर्माणका लागि गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पनि अब हाम्रो हातबाट एकीकृत बस्ती बनाउने अवसर गुमेको प्रतिक्रिया दिइरहेका छन्। यस्तोमा चर्चित हास्य कलाकार जोडी सीताराम कटेल र कुञ्जना घिमिरे भने सफल भए। उनीहरूले भूकम्प लगत्तै काभ्रेको पहाडी गाउँमा एकीकृत नमुना बस्ती बनाए। त्यसपछि सिन्धुपाल्चोकको गिरानचौरमा अर्को बस्ती बनाए र राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट घर हस्तान्तरण गरे। अहिले यो जोडी महोत्तरीको बर्दिवास 2 मा मुसहरहरूका लागि एकीकृत मुसहर नमुना बस्ती निर्माण थालेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले रु 4 करोड 78 लाख लागतमा बनाउन लागेको सो बस्तीको चर्चित हाँस्य जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले शिलान्यास गरेका थिए र बस्ती नयाँ वर्ष 2074 का दिन हस्तान्तरण गर्ने कार्यक्रम छ। यो सामग्री तयार गर्दा धुर्मुस सुन्तली भने विदेशमा छन् र उनीहरूले बस्तीवासीलाई काम निरन्तर जारी राख्न आह्वान गरेका छन्। त्यसैले जाडो, पानी, हिलो धुलो केहीको परवाह नगरी एकीकृत नमुना बस्ती निर्माण कार्य तीव्र गतिमा अघि बढेको छ। वर्षौंदेखि रोग, भोक, अशिक्षा, अनिद्रा र विकासबाट बहिष्करणमा परेका मुसहरको आफ्नो घर बन्न लागेपछि उनीहरूमा खुसीको सीमै छैन। घरका लागि गर्नुपर्ने श्रमदान उनीहरूका लागि सानो मेहनत मात्रै भएको छ। कस्तो अचम्म! मधेसका मुद्दा भन्दै काठमाडौँमा सत्ताको सौदाबाजी गरिरहनेहरूको समूह ठुलो छ। मधेसवादीको हक हितका लागि भन्दै लड्नेहरूको सङ्ख्या पनि ठुलै छ। कोही हतियार उठाएका छन्, कोही विखण्डनको आवाज उठाइरहेका छन्, तर उनीहरूको ध्यान मुसहर जस्ता बहिष्करणमा परेकाहरूको बस्तीमा पुग्न सकेको छैन। त्यस्तै सिंहदरबारको आँखा पनि त्यहाँ पुगेको छैन। त्यसैले सरकारको आँखा नपुगेको मुसहरहरूले आफूहरूको जीवन फेरिन्छ भनेर सपना पनि देखेका थिएनन्। तर धुर्मुस सुन्तली जस्ता मायालु मनको सहयोग पाएर मुसहर फुटुङ्ग छन् अनि आफ्ना लागि बस्ती बनाइदिने धुर्मुस सुन्तलीलाई उनीहरू जिउँदा भगवान वा राम सीताको जोडीको संज्ञा समेत दिन्छन्। हुन पनि हो, सरकारले गर्न नसकेको काम उनीहरूले गर्न थालेका छन्। आफ्नो कला यात्रालाई थाँती राखेर जनताको दुःख कम गर्ने अभियानमा लागेको यो जोडी साँच्चै त्यस्तै नै लाग्दछन्। अहिले मुसहर एकीकृत बस्तीको काम धमाधम चलिरहेको छ। यसै विषयमा त्यहाँ पुगेका हाम्रा संवाददाता सन्दिप भट्टराईले तयार गर्नुभएको स्थलगत भिडियो रिपोर्टिङको अंश यहाँ प्रस्तुत छ।
स्वागत छ कार्यक्रममा।
नमस्कार, स्वागत, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम किशोर वर्मा।
हजुर।
म यो धुर्मुस सुन्तली फाउन्डेसनको ओभरसियर र मैले यो फिल्डमा साइट इन्चार्जको रूपमा काम गर्छु।
कसरी बढिरहेको छ काम?
हाम्रो अहिले काम आफ्नै जुन हामी रकेटको स्पिडमा काम गरिरहेका छौँ त्यही स्पिडमा नै काम हुन्छ हाम्रो जहाँ पनि। र हामीले गिरनचौर प्रोजेक्ट पनि त्यसरी नै ठडाएका हौँ र यहाँ पनि त्यही स्पिडमै काम चलिरहेको छ।
शिलान्यास कहिलेदेखि भएको?
शिलान्यास हाम्रो यही 25 गते,
हस्तान्तरण कार्यक्रम कहिले रहेको छ?
हस्तान्तरण कार्यक्रम हाम्रो चाहिँ वैशाख 1 गते हामीले यो बस्ती यहाँ हस्तान्तरण गर्ने आह्वान गरेका छौँ।
कति बजेट लाग्छ यो?
हाम्रो यो बस्तीको कुल बजेट हाम्रो 4 करोड 78 लाख रुपियाँ छ।
सहयोग कस्तो पाइरहनु भएको छ?
सहयोग हाम्रो राम्रो नै छ, यहाँको स्थानीयहरूको पनि सहयोग राम्रो छ र सम्पूर्ण नेपाली दाजुभाइ भनौँ होइन, सम्पूर्ण हामीलाई सहयोगी जति हात हुनुहुन्छ सहयोगीहरू, उहाँहरूको राम्रो सहयोग छ अहिले।
कतिवटा बस्ती निर्माण हुन्छ?
यहाँ हाम्रो 50वटा घर, 50 परिवारले लाभान्वित हुनेछन् यस परियोजनाबाट। र यहाँका बालबालिकाको लागि एउटा स्कुल सानो र मन्दिर अनि एउटा चाहिँ कम्युनिटी बिल्डिङ भनौँ, उहाँहरूको लागि केही कार्यक्रम हुँदाखेरि गर्ने।
बस्ती अब मुसहर बस्तीबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ?
उहाँहरू खुसी हुनुहुन्छ, हामीलाई साथ दिइरहनु भएको छ। दिन प्रतिदिन उहाँहरूको चासो बढ्दैछ। होइन, हामीले 100 दिन भनौँ, 4 महिना होइन, वैशाख 1 गते त हामी हस्तान्तरणै गर्छौँ। अब हाम्रो काम सुरु भएको नि 18-20 दिन भइसक्यो।
हजुर।
हामी तोकिएको समयमा हस्तान्तरण गरेर नै छोड्छौँ।
यो बस्तीको काम अब हजुरको भनिसक्नुभयो, यहाँ हाम्रो काम दैनिकी रूपमा अगाडि बढिरहेका छन्। हाम्रो रकेटको गतिमा भने नि हुन्छ। यहाँ हाम्रो काम बिहानै 6:30 बजीदेखि यहाँ 7 राष्ट्रिय गान भइसकेपछि हामीले काम सुरु गर्छौँ र त्यो काम निरन्तर हाम्रो 6 बजीसम्म काम भइरहन्छ र यो दैनिक हाम्रो काम छिटै गतिमा भनौँ, तीव्र गतिमा नै काम भइरहेको छ। अहिले पनि देख्नुहुन्छ सबैतिर काम पनि अगाडि बढिरहेको छन्, कामहरू यसरी अगाडि बढिरहेका छन्।
धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूको सक्रियतामा हाम्रो यो बस्ती मात्रै होइन, उहाँ यहाँको भविष्य बच्चाहरू जुन बालबालिकाको छ उहाँहरूको भविष्य नै अब जुन बच्चा उहाँ यहाँका बच्चाहरू स्कुलसम्म जान्थेन, यहाँ अशिक्षा, अज्ञानता, अन्धविश्वास, जाँड रक्सी, झैझगडा आदि धेरै धेरै समस्या छ। तर उहाँहरूको सक्रियतामा यो बस्तीहरू त्यो समस्याहरूको निराकरण भइसकेको छ र बच्चाहरू हाम्रो बच्चाहरू पहिला पढ्न जान्थेन, उहाँहरू त्यो बच्चाहरू पनि स्कुल सबैजना जान्छन्, राम्रोसँग पढ्छन् र गृह कार्यहरू पनि दैनिक रूपमा बनाउने गर्छन्। र जुन हाम्रो त्यो समस्याहरू थियो झैझगडा, त्यो समस्याहरूलाई पनि निराकरण धेरै प्रायः जसो पहिलाभन्दा धेरै नै समस्या कम भइसकेको छन्। स्वास्थ्य सरसफाइमा मान्छेहरूले यो बस्तीका मान्छेहरूले ध्यान पुर्याउन थालेका छन्, स्वास्थ्य सरसफाइको महत्त्व पनि बुझिसकेका छन् र पढ्नुपर्ने बच्चाहरूलाई पढाउनु पर्ने स्वास्थ्य उपचार त्यो समस्याहरू पनि निराकरण भइसकेको छ। र त्यो हाम्रो यही समस्या, त्यसरी नै अरू नै समस्या थियो। यहाँ खानेपानीको समस्या पनि उहाँहरूको सक्रियतामा आइसकेको हो, यहाँका पानी पनि पाइरहेछन् र हामीले त्यो यहाँ खर्च आम्दानीभन्दा खर्च बढी हुन्थ्यो, त्यसको लागि हामीले प्रत्येक महिना 15 गते मुसहर बचत समूहमा बचत गर्ने पनि गरेका छौँ। आज पनि 15 गते थियो, हामीले बचत गऱ्यौँ। त्यो पैसाबाट हामीले कतिको लाइसेन्स बनायौँ, घर परिवार लत्ता कपडा बालबच्चाका लागि पढ्ने शैक्षिक सामग्री यस्ता समस्या ऊहरू पनि जुटायो र बच्चाहरू अहिले राम्रो राम्रो छन् र उहाँहरूकै then भनौँ, उहाँहरूले यो बस्तीको लागि घर मात्रै होइन भविष्य निर्माण बनाउनु भएको छ, बच्चाहरूको भविष्य र जुन अनुशासन, यहाँ अनुशासन पनि सिकाइन्छ, राष्ट्रिय गान हाम्रो यहाँ काम सँगसँगै अनुशासन पनि भइरहेछ, त्यो उहाँहरूमा थिएन सायद र त्यो पनि राम्रोसँग अहिले उहाँहरूले बुझ्नुभएको छ र अझै पनि उहाँहरूकै सक्रियतामा हो भनौँ यो बस्ती उठ्दैछ। उहाँहरूमा त खुसीको सीमै नभनौँ, यति खुसी छ।
हाम्रो नाम कारी सादा, बर्दिवास 2, नगरपालिका। अब धुर्मुस सुन्तलीले त एकदम बढ़िया उपचार गरेछ, अब गरेछ, राम्रै गरेछ गरिबको लागि एकदम। यहाँदेखि एक साल वर्षदेखिको यता चावल तावल सबै बाँटियो। पहिले बहुतै बिजोग थियो, अब त बिजोग उजोग राम्रो गर्यो धुर्मुस सुन्तलीले। अरू केटाकेटी पनि पढ्ने लाग्यो, अब सबै साफ सुथरा पनि राख्न लाग्यो।
बस्तीका मान्छेहरू खुसी छन् यो?
एकदम सबै खुसी छ।
के भन्न चाहन्छु त्यसलाई त धन्यवाद, सबै आशीर्वाद दिइरहेछ कि हाम्रो भगवानै उठेर आएछ राम सीताले। त्यस्तो त्यसरी भनेछ मान्छेहरू सबै खुसी भएर हाम्रो लिए त राम सीता आएछ धुर्मुस सुन्तली।
तपाईँको नाम?
आशा सदा, आशा सदा सदा।
आशा सदा। यो बस्ती निर्माण भइरहेछ होइन, धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम हाम्रो गाउँहरूलाई विकासलाई राम्रो गरी सुधार्नुलाई एकदम प्रयासमा लागिरहेछ, गरी पनि रहेछ। योभन्दा अगाडि त के सोच्नु सोचेकै थिएन, कहिले थाहा पनि थिएन कस्तो छ भने धुर्मुस सुन्तली भनेर थाहा पनि थिएन, सोचेको पनि थिएन, देखेको पनि थिएन कहिले।
सोचेको थिएन। हुन त पहिला आएर त यहाँका बालबच्चालाई अब पढ्नुपर्छ, यहाँ आएर सरसफाइ गर्नुभयो धुर्मुस सुन्तलीले, त्यतिखेर थाहा थिएन तपाईँहरूलाई?
त्यतिखेर पनि थाहा थियो, अलिअलि मान्छेले वास्ता नगरी केटाकेटीलाई आफ्नो छोराछोरीलाई आफ्नो आमा बाउभन्दा त आमा बाउले ऊ बनाउनु पर्ने, आमा बाउ त आफ्नै आफै त्यस्तै छ। अहिले त धुर्मुस सुन्तली आइकन आमा बाउलाई धेरै सम्झाइ बुझाइ गरिकन अहिले त थुप्रो केटाकेटी गइरहेछ, पहिलेभन्दा धेरै
यो बस्ती निर्माण तपाईँ पनि गरिरहनु भएको छ?
गरिरहनु।
कतिजना बालबच्चा छन् तपाईँको?
4जना छ,
के सबैजना स्कुल पढ्न जान्छन् अहिले?
सबैजना जान्छ, एउटा छोरी जाँदैन, ठुली भइसक्यो लाज लाग्छ भन्छ।
किन छोरी चाहिँ लाज किन लाग्नु?
आमा त्यत्रो ठुली छ, एक क्लासमा राखिदिन्छ, त्यही भएर जाँदैन।
होइन, पहिल्यैलाई त उमेरले छेक्दैन नि।
त्यही 10-15 वर्षको भइसक्यो।
15 वर्ष भयो, एक कक्षामा लाग्छ भने जाँदैन।
अँ।
के कति?
नमस्ते, मेरो नाम सानो सदा।
तपाईँको नाम? धुर्मुस सुन्तलीले बस्ती निर्माण गरिरहेछन् होइन, कस्तो लागिरहेछ तपाईँलाई? कति
अहिले राम्रो लागिरहेको छ। धुर्मुस सुन्तली हामीहरूको लागि भगवानै हो।
अब यहाँ बस्ती तपाईँहरूको लागि निर्माण गरिरहेछन् धुर्मुस सुन्तलीले होइन, कतिको खुसी हुनुभएको छ तपाईँ?
खुसी त धेरै लागिरहेको छ।
खुसी लागिरहेछ। योभन्दा अगाडि पनि धुर्मुस सुन्तलीजीले अब तपाईँहरूको बालबच्चाहरूलाई स्कुल पठाउनुपर्छ भनेर विभिन्न कार्यक्रमहरू ल्याउनु भयो होइन, के तपाईँका अहिले बालबच्चाहरू स्कुल जान थाल्छ?
जान्छ।
जान्छ।
पहिले गएको थिएन, अहिले जानु थाल्यो। अहिले सबै केटाकेटी पढ्नु थाल्यो। अब पहिले हाम्रो 4जना, दुईटा।
कतिजना परिवार हुनुहुन्छ तपाईँको? बच्चा बच्ची कतिजना? दुवैजना जान्छन्?
हजुर, हाम्रो नाम बद्री सदा। यसलाई त धेरै प्रगति गर्नु भएको छ, त धेरै रमाइलो छ भएको अहिले। हामीलाई त्यस्तो कहिले बनाइदिनु र भन्नुभएको थियो, तर यसपालि चाहिँ भिरन्ता गर्नुभएको छ, धेरै खुसी भइरहेछ हामी। यसलाई त एकदम सफा सुग्घर गएर बस्नु भन्नुभएको छ। हामी जाँदैछु विदेश, अब फर्किन्छु कुनै दिन भन्नुभएको थियो धुर्मुस सुन्तलीजीले। तर हाम्रो लागि चाहिँ धेरै धन्यवाद छ। हामी एकदम खुसी गर्छु धुर्मुस सुन्तलीलाई।
नमस्ते।
हामीहरू धेरै खुसी लाग्यो हामीहरूलाई त।
हजुर,
हामीहरू त हामीहरूको भगवान् छ त्यो।
धुर्मुस सुन्तली तपाईँहरूको भगवान हुनुहुन्छ।